औजार प्रयोग गर्ले गर्दाखेरि चाहिँ अलि छिटो हुनु भइहाल्यो अनि अलि राम्रो हुन्छ। त्यसैले औजार बनाउनु भनेको राम्रै काम होला भनेको छु होइन, यो साह्रै कामै नलाग्ने चिज त होइन होला। र यो औजार बनाउनुको लागि यहाँ चाहिँ अनेक तमासा देखाउनु परिरहेको छ है, खेला देखाएको जस्तै भएको छ। अब नेपालभरि फेरि एक ठाउँमा मात्रै तमासा देखाएर हुँदैन, नेपालभरि तमासा देखाउनु परेको छ।
मेरो प्यारो काँकरभिट्टा।
अब यो तमासा देखाएर जनतालाई अब के भन्ने, दुःख देखाउनु परेछ भनौँ कि अब के भन्नु, त्यस्तै छ होइन जिन्दगी। अब कुरा बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। र यो आज तपाईँलाई मैले एउटा औचित्य नौचित्यको कुरा भन्दाखेरि पनि अहिलेसम्म भएको प्रगति चाहिँ म जनाउन चाहन्छु। जागिर चाहिँ सिप अनुसारको जागिर पाउँछ, भित्रै बस्ने भित्रै खाने बस्ने भित्रै हो है। अनि त्यस्ता मान्छेहरू पनि कोही छ भने तपाईँहरूको चिने जानेको मान्छे। अनि कसैको फेरि छोराछोरीले इन्जिनियरहरू पढेको छ होला, इन्जिनियरमा चाहिँ मेकानिकल इन्जिनियर र इलेक्ट्रिकल इन्जिनियर, त्यो दुईटा विषय पढेको छ। इन्जिनियर त धेरै हुन्छ, धेरै किसिमको इन्जिनियर हुन्छ। हामीलाई चाहिने भनेको मेकानिकल इन्जिनियर हो धेरै, र इलेक्ट्रिकल इन्जिनियर। त्यस्तो इन्जिनियरहरू पढेको भर्खरै पास गरेको चाहिँ छ, केटाकेटीहरू छन् भने तिनीहरूलाई पनि त्यहाँ गएर त्यहाँ मौका। हामीले के गर्छौँ भने त्यस्ता भर्खरै पास गरेकोहरूलाई के हुन्छ भने उनीहरूले किताबमा त पढेको हुन्छ, त्यो किताबको कुरा त आउँछ, तर हातको कुरा आउँदैन, जानेको हुँदैन काम।
महावीर पुनको महाअभियान जसको आम्दानी पुस्तक बिक्रीको आम्दानीबाट चाहिँ बिग्रिएर थन्किएर रहेको पुस्तक बिक्री मार्फत आएको रकमले चाहिँ त्यो उद्योग कारखानालाई चाहिँ पुनरुत्थान गर्नका लागि उहाँले मेची महाकाली अभियान सञ्चालन गर्नुभएको छ र त्यो अभियानको चाहिँ स्थानीय सहयोगको रूपमा चाहिँ हामी केही साथीहरू खटेका छौँ। म केवल राम राई र हामी 30 गते साउन 30 गतेबाट चाहिँ मेची नगर प्रवेश गर्नुभएको छ र मेची नगर प्रवेश गर्ने क्रममा चाहिँ हामीले विभिन्न चाहिँ सेड्युलहरू तयारी गरेका छौँ र अहिले सेड्युलकै क्रम अन्तर्गत चाहिँ अहिले चाहिँ वर्तमान हामी यो देवकोटा चोकमा हामी पुस्तक बिक्री वितरण कार्यक्रम राखिरहेको छौँ र हामी कम्तीमा पनि 5-6 दिन चाहिँ मेची नगरपालिकाभरि हामी रहन्छौँ र अधिकतमभन्दा अधिकतम पुस्तक बिक्रीमा हामी केन्द्रित हुनेछौँ। होइन, अहिले मेयर साहबले उद्घोष गरे अनुसार चाहिँ अधिकतमभन्दा अधिकतम पुस्तक चाहिँ मेची नगरवासीहरूले चाहिँ किनेर चाहिँ सहयोग गरिदिनु भनेर चाहिँ आग्रह गर्नुभएको छ र त्यो आग्रह बमोजिम नै हामी लागिरहेको छौँ र यहाँका मेची नगरवासीहरू पनि उहाँको पुस्तक किन्नका लागि लालय छन् र अब भर्खर सुरु भएको हो र यो पुस्तक बिक्रीको चाहिँ पिकअप हामी अझै बढाउँछौँ। विभिन्न ठाउँमा हामी चाहिँ यसको जानकारी पुगेको छैन, अझै पनि हामी जानकारी पुर्याउने हामी क्रममा छौँ र छोटो समयमै यसको जानकारी चाहिँ हामी व्यापक ढङ्गबाट गरौँ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जाल प्रयोग गर्ने साथीहरूलाई पनि हामी आग्रह गरिरहेको छौँ।
नेपाली वैज्ञानिक डा.महाविर पुन यतिखेर झापाको मेची नगरमा हुनुहुन्छ र मेची नगरका विभिन्न ठाउँहरूमा उहाँ आफ्नो एउटा राष्ट्रिय महाअभियान लिएर हिँडिरहनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहनुभएका महावीर पुन यतिखेर वीरगञ्जको कृषि औजार कारखानालाई त्यसका मर्मत गर्नको लागि, पुनर्निर्माण गर्नको लागि जुटिरहनु भएको छ। त्यसै क्रममा झापाको मेची नगरमा आइपुग्नु भएको छ। उहाँले चाहिँ त्यो कृषि औजार कारखाना केही समय अगाडि सञ्चालनमा ल्याइसक्नु भएको छ र त्यसलाई ठुलो धनराशि चाहिने भएकाले त्यसको प्राविधिकहरूले त्यसबाट केही कृषि सम्बन्धी विभिन्न चाहिँ औजारहरू पनि त्यहाँका प्राविधिकहरूले उत्पादन गरिरहनु भएको छ र त्यसलाई अझ मर्मत सम्भार गर्नुपर्ने आवश्यकता छ र जसको लागि चाहिँ उहाँले आफ्नै आत्मकथा पुस्तक चाहिँ बिक्री वितरण गर्दै हिँड्नुभएको आज करिब करिब 500 दिन भएछ। उहाँमा कुनै थकान छैन। उहाँ हेर्दा एकदम साधारण मानिस देखिन्छ तर उहाँमा एउटा असाधारण प्रतिभा छ र उहाँ चाहिँ आफै पनि चोक चोकमा पुस्तकहरू उहाँ चाहिँ बेच्दै अनि एउटा स्पिकरमा चाहिँ एउटा माइक्रोफोनमा बोल्दै एउटा सानो उहाँको एउटा स्पिकरमा जहाँ पनि बसेर कुनै त्यस्तो उहाँलाई कुनै औपचारिक ढङ्गबाट प्रस्तुत नभइकन एकदम सरल सहज रूपमा जोसँग पनि मिलनसार ढङ्गले जहाँ बसेर पनि उहाँले चाहिँ ल महावीर पुन आएको छ है, महावीरलाई चिन्ने हुने, महावीर पुनलाई चिन्नुहुने, देख्नुहुनेले अब महावीर पुनको किताब पनि किन्नुहोला भन्दै उहाँ आग्रह पनि गर्नुहुन्छ। र त्यो पुस्तकको रकम रहेको छ 700 रुपियाँ विद्यार्थीको लागि रहेको छ भने 750 रुपियाँ, 750 रुपियाँ रहेको छ अन्यलाई। र त्यो पुस्तक बेचेर उहाँले चाहिँ त्यो कृषि औजार कारखानाको चाहिँ रिकन्स्ट्रक्सनमा लागिरहनु भएको छ। यस्ता महान वैज्ञानिकलाई हामी मेची नगरको तर्फबाट उहाँहरूमध्ये सम्मान व्यक्त गर्दै पहिलो दिन काँकरभिट्टाको विभिन्न क्षेत्रमा देवकोटा पार्क, देवकोटा चोक, अनि त्यस्तै गरेर मिनी मार्केट, त्यस्तै गरेर सूर्योदय मार्ग लगायतका विभिन्न स्थान, भट्टराई चोक लगायतका क्षेत्रहरूमा पुस्तक बिक्री वितरण गरिएको थियो भने दोस्रो दिन त्यसै गरेर दोस्रो दिन चाहिँ बाहुननायकी बजार, भ्रिकोटी, इटावटा लगायतका क्षेत्रहरूमा पुस्तक वितरण महाअभियान सम्पन्न भइसकेको छ भने त्यसै गरेर तेस्रो दिन चाहिँ फेरि पनि मेची बस व्यवसाय सङ्घको सभा हलमा विभिन्न सङ्घ संस्थाहरूको बिचमा उहाँले आफ्ना अनुभवहरू सेयरिङ गर्नुभएको छ। त्यसै गरेर चाहिँ पूर्वीद्वार, पूर्वी प्रवेशद्वार, मेची भन्सारको परिसरमा लगायतका काँकरभिट्टाका विभिन्न स्थानहरूमा तेस्रो दिन त्यो अभियान सञ्चालन भइरहेको छ भने चौथो दिन चाहिँ काँकरभिट्टाका निजी विद्यालयहरूमा चाहिँ महावीर पुन पुगेर त्यहाँ पुस्तक बिक्री वितरण गरिने कार्यक्रम रहेको छ। र यो अभियानमा चाहिँ स्थानीय व्यक्तित्वहरूको सहयोग र सदस्यता रहेको छ र सन्तोष आचार्य, केवलराम राई लगायतका विभिन्न व्यक्तित्वहरू, समिता राई लगायतका अन्य विभिन्न महानुभावहरू पनि यो अभियानमा जुटिरहनु भएको छ। र यो अभियानबाट बढीभन्दा बढी तपाईँ हामीले प्रत्येकले चाहिँ एक एकवटा पुस्तक किनेर उक्त पुनर्जीवित भएको वीरगञ्ज कृषि औजार कारखानालाई अगाडि बढाउनको लागि राष्ट्रिय महाअभियानमा तपाईँ हामी सबैले हातेमालो गरौँ। 2 दशक बन्द भएको त्यो वीरगञ्ज कृषि औजार कारखाना 2069 सालमा बन्द भएको थियो र त्यसलाई बिउताउने काम गर्नुभएको छ र त्यो सञ्चालनमा ल्याइसक्नु भएको छ महावीर पुनले। र यो उहाँको यो मात्रै होइन, हामी सारा नेपालीको सम्पूर्ण यो महाअभियानमा तपाईँ हामीले एक एकवटा इँटा थप्ने काम गरौँ र सबैजनाले एक एकवटा महावीर पुनको आत्मकथा किन्नु भनेको उहाँको लागि होइन, राष्ट्र निर्माणको लागि हो, कृषि औजार कारखानाको पुनर्निर्माणको लागि हो भन्दै यहाँहरूलाई सबैलाई मेची नगरवासीलाई पुस्तक किनिदिन म सादर आह्वान गर्न चाहन्छु।